यो चाहिँ स्टार फ्रुट पाइनएप्पल भने चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ हेर्नु सुँगुरको मासुहरू पाँचवटा चाहिँ टिपेँ मैले। आम्मामा अझै छैन नि। हाटको दृश्य है। निङ्ग्रो खोजेर आउँदैछु म चाहिँ, यति चाहिँ भेटेँ निङ्ग्रो। मजाले मिलाएर हाल्छु हो। शुभ बिहान सबैलाई र आज फेरि म अर्को भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भिडियो के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। पाँचवटा चाहिँ टिपेँ मैले। आम्मामा अझै छैन नि, कस्तो दामी झुप्पा झुप्पा भित्रतिर ऊ परतिर फलेको होइन। आम्मामा लट्टरम। यो चाहिँ रम्बा दुङदुङे सप्रेको होइन। आम्मामामामा काँक्रासँगै फलेको छ दुङदुङे पनि मुरिरहेछ काँक्राकै फेदमा। लु यो फ्रान्सको मकैको पनि जुङ्गा सुकेछ, यसको मतलब भित्र मकै पनि अब सुक्दैछ होला होइन। यत्रो यत्रोमै फलेको घोका घोका। ए टन्टलापुर घामभित्र हरियो मकैको होइन हरियाली। चिरोटा फुल पनि फुल्दैछ मजाले हेर्नु है। टाइम लाग्छ सुक्नु र यो मिठो हुन्छ है। सुकाएको थुम्से च्याउ पनि रेडी भयो हाम्रो चाहिँ। हेऱ्यो भने चाहिँ अब यो चाहिँ स्टोरेज गरेर पछि पछि मोमोको सुप बनाएर खानु पनि दामी हुन्छ है। ढडाएर आलुहरूसँग मिक्स गरेर खानु पनि एकदम दामी हुन्छ यो सब्जी चाहिँ। लु पेठा बनाउनु हुने भयो त यो त। आम्माको भिन्डो पिङ्क कोपी चाहिँ हेर्नु यस्तो मजाले डल्लिँदैछ हेर्नुहोस् है, ठस ठस हुँदैछ। यो चाहिँ स्टार फ्रुट तारा जस्तो हुँदो रहेछ, स्टारै चाहिँ म यसरी हेर्दैन नि, त्यही भएर यसको नाम स्टार फ्रुट रहेछ कि। पाकेर हेर्नु। आम्मामा इलेफेन्ट एप्पल भने चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ हेर्नु सुँगुरको मासुहरूसँग खाँदो रहेछ, चाल्टा पनि भन्दो रहेछ यसलाई। आसामतिर यता हाम्रो कतिपय ठाउँमा खाँदो रहेछ यो चाहिँ। हेर्नु नि यस्तो हुँदो रहेछ। यो चाहिँ केस्रा केस्रा यसरी निस्किँदो रहेछ हो। यसरी खाँदाखेरि चाहिँ एकदम अमिलो मेलहरू जस्तै हुँदो रहेछ। नाम चाहिँ इलेफेन्ट एप्पल अरे। यस्तो पनि हुँदो रहेछ फल। हेर्नु चाहिँ हामी सुँगुरको मासुहरूसँग चाहिँ जोड बनाएर खाँदो रहेछ मान्छेले यसलाई चाहिँ। यहाँ चाहिँ इलेफेन्ट एप्पल यसरी फलेको छ होइन। यो चाहिँ एकदम सुँगुरको मासुहरूसँग खानु दामी हुँदो रहेछ। यो चाहिँ सजनाको घाँस, यसको चाहिँ सब्जी खानु एकदम दामी हुन्छ। यो चाहिँ अब आलुसँग बेलुका सब्जी बनाउने सजनाको घाँस चाहिँ आउँदैछ। लु काँक्रा चाहिँ हेर्नुहोस् है हाम्रो यो कलिलो हो, अब अन्तिम अन्तिम काँक्रा हो, काँक्रा सकिसक्यो है। तर पनि हाम्रोतिर चाहिँ अब छँदैछ अहिले चाहिँ। यो सेतो चाहिँ हेर्नुहोस् न, यो चाहिँ ड्याम्मै छ वाइटको चाहिँ सेतो खाले चाहिँ अझै पुरा छ, कलिलो फल्दैछ हो। यस्तो हरियो खाले चाहिँ सकिसक्यो अब। यो कोपिला लागेको हेर्नुहोस् है गोदावरीमा चाहिँ। आम्मामामा कस्तो दामी कोपिला लागेको छ हेर्नुहोस्। डल्लो इस्कुस चाहिँ हाम्रो चाहिँ ठुलो ठुलो हुँदैछ। यो चाहिँ एकदमै गत्तिलो गत्तिलो हुन्छ हेर्नु न। आम्मामा कत्रो कत्रो छ यो, ठिक ठिकैको त यो त फर्सी जस्तो छ नि, हातभन्दा ठुलो छ नि त नि हेर्नु। आम्मामा लु यो चाहिँ दामी फल्दैछ हेर्नु। त्यतातिर यहाँतिर हेर्नुहोस् न, आम्मामा लट्टाराम भटमास चाहिँ यस्तो फल्दैछ हेर्नुहोस् है मजाले। अब किनेमा बनाउनुको लागि गोदावरी पनि फुल्नुको लागि कोपिला लाग्न थाले। आयो दसैँको भाग लु हाम्रो त। आम्मामा लु मङ्गलले दसैँमा फ्रीमा पठाइदिएछ र। इन्द्रेणी चाहिँ हेर्नु नि बोटमै पाकेर मजाले रातो भएर हल्लिँदो रहेछ हावाले। टस परिरहेको रहेछ हेर्नु। यो त खानुहुन्छ त हौ। म चाहिँ नानीको स्कुल आइपुगिसकेँ है। अब नानीहरूलाई लन्च दिइराखेर एकछिन आज मङ्गलबारे हाट भन्नुको लागि फेरि रिम्बिक बजारतिर लाग्नेछु है। हेर्दै गर्नु होला भ्लग। रिम्बिक बजारको हाट चाहिँ तपाईँको यहाँदेखि चाहिँ हाम्रो बजार सुरु हो। कता सोम? ए ल ल, यहाँ हाम्रो सेन्ट्रल ब्याङ्क रिम्बिकको है। यहाँबाट चाहिँ रिम्बिक बजारको हाट सुरु भनौँ न। एटिएम पनि थियो पहिला त्यहाँ सेन्ट्रल ब्याङ्कको, अहिले चाहिँ छैन, बन्द। आजको मङ्गलबारे हाटको दृश्य है। भिड भडाको चाहिँ आज निकै रहेछ त सधैँभन्दा। सरसामान चाहिँ अब त्यस्तै हो रिम्बिक बजारको हाटको।
सागसब्जीहरू यहाँ हेरिहाल्नुहोस्, लोकल अर्ग्यानिक। मान्छे त आज एकदमै भिड, सधैँभन्दा चाहिँ एकदम बेसी भिड आज चाहिँ। आज चाहिँ दसैँ घाट नभए पनि भिडभाड चाहिँ एकदम दसैँ घाट जतिकै भिडभाड रहेछ आज। एकदमै यहाँनिर के भन्छ, सागसब्जी किन्ने, सामान किन्ने।
निङ्ग्रो खोजेर आउँदैछु म चाहिँ। यति चाहिँ भेटेँ निङ्ग्रो, एकदम फ्रेस, त्यो साउने निङ्ग्रो। आज फेरि एक छाक खानै पर्यो। अब एयर फ्राईमा सुँगुरको मासु बनाउँछु। फाक्सेमा चाहिँ अदुवा लसुन है, अन्त सोया ससहरू कुटेर हालेर एकदम मसलाहरू हालेर चाहिँ अब चाहिँ रेडी भएको। रङ खोर्सानी पनि हालेको छु अलिकति है। अब यसलाई चाहिँ एयर फ्रायरमा आधा घन्टाको लागि चाहिँ यस्तो फ्राई गर्छु कि म। एयर फ्रायरमा चाहिँ अब मासु चाहिँ यसरी मजाले मिलाएर हाल्छु हो। अब पर्खाइ हुन्छ 25 मिनट। आम्मामाम, यस्तो भएछ हेर्नुहोस् है, क्या दामी।